इनिसा विकको मृत्यु भएको छ, त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा आफ्नो कर्तव्य ठानेर पीडित परिवारलाई भेट्न म गएको थिएँ। मलाई लाग्छ उक्त घटनामा संलग्नहरूलाई तथ्य प्रमाणका आधारबाट कानुनी कारवाही हुन्छ नै, कानुनी कारवाही गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा प्रदेश सरकारका तर्फबाट आवश्यक पहलकदमी र सहजीकरण गर्ने कुरा मैले मृतकको आमासँग व्यक्त गरेको अवस्था थियो। तर त्यसलाई कतिपय सार्वजनिक माध्यमका आधारबाट केही भ्रम सिर्जना गर्ने गरी अभिव्यक्त गरेको एउटा अवस्थामा योभन्दा अगाडि पनि मैले धारणा सार्वजनिक गरेको अवस्था छ। तर आज सम्मानित सभा बसिरहेको एउटा अवस्थामा सभामुख मार्फत पनि फेरि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने हाम्रा यस्ता दुःखद घटनाहरूको निन्दा गर्नुपर्ने हुन्छ, प्रशंसा गर्नुपर्ने हुन्छ, कानुनले भ्याएसम्म दण्डित गरेर अगाडि बढ्ने परिस्थिति